जय जय श्री राधेश्याम। कविता लेखौँ उपहार जितौँ जुन कार्यक्रम छ, त्यो कार्यक्रमको लागि थुप्रै थुप्रै भक्तहरूले कविता लेख्नु भएको छ र पठाइ पनि रहनु भएको छ। यतिखेर भने मातापिता सेवा आश्रमको महिमा र महत्त्वको विषयमा र सुन्दर कविता लेखेर ल्याउनु भएको छ हाम्रो गीता निरौला भण्डारीजीले। यो कविता प्रतिस्पर्धामा सहभागिताको लागि होइन, आश्रममा निरन्तर उहाँले लेख्ने पनि गर्नुभएको छ र यहाँहरूलाई कविता कहाँ पठाउने त, कविता लेख्यौँ हामीले कहाँ पठाउने भन्ने खुब प्रश्न आएका हुनाले यही भिडियोको कमेन्टमा गएर यहाँहरूले आफ्नो कविता पठाउन सक्नुहुन्छ भन्नको खातिर पनि यो भिडियो बनाइएको छ। गीता निरौला भण्डारीज्यूले लेख्नुभएको कविता मैले यहाँ वाचन गर्न गइरहेको छु है त। मातापिता आश्रम आह्वान भनेर लेख्नु भएको छ उहाँले। शार्दुल विक्रीडित छन्दमा यो रहेको छ। बडा सुन्दर कविता लेख्नुभएको छ। म यो गाएर यहाँहरूलाई सुनाउँछु। गर्दैछौँ सबका समीप अति नै आत्मीय आह्वान, हाम्रो यो अभियानमा अघि बढौँ पाइन्छ आश्वासन। हाम्रो यो अभियानमा अघि बढौँ पाइन्छ आश्वासन। सोचेकै सरियो हुनेछ गतिलो आदर्श सेवाश्रम। सोचेकै सरियो हुनेछ गतिलो आदर्श सेवाश्रम। बन्ने भो अब तीर्थमा गहकिलो माता पिता आश्रम। बन्ने भो अब तीर्थमा गहकिलो माता पिता आश्रम। आफू छौँ परदेशमा तर यता माता पिता छन् भने, आफू छौँ परदेशमा तर यता माता पिता छन् भने, छाती भित्र सदैव स्वजनकै चिन्ता व्यथा छन् भने, छाती भित्र सदैव यी स्वजनकै चिन्ता व्यथा छन् भने, आऊ हात मिलाउँदै अघि बढौँ सेवा गरौँ वृद्धको। आऊ हात मिलाउँदै अघि बढौँ सेवा गरौँ वृद्धको। तिम्रा पितृ खुसी हुने असलमा यो मार्ग हो ढुक्कको। तिम्रा पितृ खुसी हुने असलमा यो मार्ग हो ढुक्कको। आफू छौ घर देशमा तर उता सन्तान बस्छन् भने, आफू छौ घर देशमा तर उता सन्तान बस्छन् भने, कोही छैन सुनाउने व्यथा सन्तापमा छौँ भने, कोही छैन सुनाउने व्यथा सन्तापमा छौँ भने, आओ साथ दिने ठुलो प्रण गरी सद्भावका साथमा, सेवा दान दया क्षमा र करुणा बाँडी बसौँ साथमा। सेवा दान दया क्षमा र करुणा बाँडी बसौँ साथमा। हामी छौँ अब वृद्धका कुशलता हेरी विचारी दिने, हामी छौँ अब वृद्धका विवशता सारा सुधारिदिने। कति मिठो भावना। हामी छौँ अब वृद्धका कुशलता हेरी विचारी दिने, हामी छौँ अब वृद्धका विवशता सारा सुधारिदिने। आओ काँध मिलाउँदै अघि बढौँ सद्धर्मको मार्गमा, आऊ काँध मिलाउँदै अघि बढौँ सद्धर्मको मार्गमा, नौलो गर्न सकिन्छ कम्मर कसौँ यो कर्मको मार्गमा, नौलो गर्न सकिन्छ कम्मर कसौँ यो कर्मको मार्गमा। गीता निरौला भण्डारीजीको मिठो शब्दको लागि जोरदार ताली। बहुत प्यारो, बहुत मिठो, अति सुन्दर कविता, साह्रै मिठो कविता। यद्यपि यो कविता यो प्रतिस्पर्धामा सहभागिताको लागि होइन, फेरि यहाँहरू ढुक्क भएर लेख्नुहोला। बहुत मिठो कविता रहेछ। हाम्रो शिष्य हुनुहुन्छ, भक्त हुनुहुन्छ र हाम्रो भावना समेटिएर, हाम्रो वेदना, हाम्रो भावना समेटिएको यो बडा मिठो कविता उहाँले सुनाउनु भयो। र यहाँहरू सबैले पनि कविता लेख्ने बानी छ भने कविता लेखेर पठाउनुहोला। प्रथम उपहार कति भनिएको थियो? जे होस् यहाँहरू बुझ्नुभएकै छ। कति छ प्रथम उपहार? 15,000 हो जस्तो लाग्छ मलाई। 15,000 प्रथम उपहार, द्वितीय उपहार 11,000, तृतीय उपहार 7,000, यस्तै सान्त्वना उपहार 5,000 राखिएको छ। यहाँहरूले कविता लेखेर देशमा कुनै पनि ठाउँमा हुनुहुन्छ भने पनि उपहार जित्न सक्नुहुन्छ, सहभागी बन्न सक्नुहुन्छ। यहाँहरूले कविता लेख्ने र कमेन्टमा पठाइदिइहाल्नुहोला। र असारको 25 गतेसम्म यहाँहरूले कविता लेख्न सक्नुहुनेछ। भक्त भगवानको।